सुदूरपश्चिम र कर्णालीमा चुनाव गरेर देखाउन म यो सरकारलाई चुनौती दिन चाहन्छु। जाओस् त, घर घरमा जाओस् त, सुदूरपश्चिममा कति मर्या छ, कर्णालीमा कति मर्या छ होइन, यिनीहरूका त्यहीँ टाउका काटिन्छ। ल जाओस् न, त्यो माथि पनि बझाङ त काङ्ग्रेस एमाले माओवादीले खुट्टा टेक्यो भने यिनीहरूलाई त्यहीँ ध्वस्त पार्ने हाम्रो तयारी छ। तपाईँको जिल्लामा चुनाव गराउनुहोस्, सुदूरपश्चिम र कर्णालीका जिल्लामा तपाईँ खुट्टा टेक्नुहोस्, तपाईँको घाँटी त्यहीँ भेटिन्छ। ल म भेट्न तयार छु। शहीदको सपनाभन्दा विपरीत कसैले यदि काम गर्न खोज्छ भने यिनीहरूका टाउका त्यहीँ काटिन्छ, कसैको बाउले पनि रोक्न सक्दैन। सुदूरपश्चिमका 9 जिल्ला, कर्णालीका जिल्लाहरूमा बुझेर हेर्नुहोस्। अब काहीँ माओवादी काङ्ग्रेस तपाईँका को को दलालहरूलाई ल कसले भोट हाल्ने त, कसले हाल्ने? हामीले हाल्छौँ, हाम्रा परिवारले हाल्छन्। यो दलालहरू जहिले चुनाव गराउने, के को चुनाव? 84को चुनाव 82मा गर्नलाई हामीले रगत बगाएको हो त भने हिजो विदेशी दलालहरूसँग सम्झौता गर्नेहरूसँग हामी झुक्दिनु पर्ने, हामी बालुवाटार गइदिनु पर्ने। सुशीला कार्कीलाई के जेएनजीले हिजो तपाईँको प्रधानमन्त्री बनाएको हो? भारतीय साम्राज्यवादका दलाल र एनजिओ आइएनजिओका दलालले तपाईँको प्रधानमन्त्री बनाएको हो। यदि सुशीला कार्की, सुन्नुहोस्, यदि सुशीला कार्की हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो भने ल म स्वीकार्छु। खै त उहाँले जेएनजीका माग पुरा गर्नुभएको? धेरै कुरा नगर्नुहोस्। 3, 3, 4, 5, 6 हजार जना जति कति बित्नुभयो, कति घाइते हुनुहुन्छ नि, यो परिवारमा एकजना पनि मन्त्री हुन।